गाइजात्रा पर्वको अवसरमा हास्यकलाकारहरुले मुलुकको राजनीति क्षेत्रप्रति कटाक्ष गरेका छन्। गाईजात्राका अवसरमा रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा हास्यकलाकारहरुले आफ्नो कमेडी मार्फत राजनीति क्षेत्रप्रति कटाक्ष गरेका हुन्। हास्य कलाकार दमन रूपाखेती तीन शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको बारेमा व्यङ्ग्य गर्नुभयो। उहाँले आफ्नो कमेडी मार्फत बुद्ध नेताहरूले अब राजनीतिबाट सन्यास लिनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै अर्का हास्य कलाकार श्रीकृष्ण सिमखडाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, कांग्रेस सभापति देउबा लगायतको क्यारिकेचर गरेका थिए। उनले आफ्नो रचना सहित गीत समेत सुनाउनुभयो। कलाकार राजा राजेन्द्रले देशमा नकारात्मक मात्रै देख्नु नहुने धारणा राख्नुभयो।
चिडै बाँधौँ देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउको विषयमा। हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने।
कामै पाएनौ भनेदेखि बाख्रा पाल, भैँसी पाल, गोरु पाल, तिनीहरूलाई खुवाउनको लागि स्याउला काट, तर सोफामा बसेर साथीभाइको कहिले कुरा नकाट। अर्को कुरा पनि छ, बरु भान्सामा जाऊ, गोलभेडा काट, काउली काट, अनि भ्यान्टा पनि काट, त्यहाँ गाजर पनि काट, लौका त राम्रैसँग काट, फेरि लौका त काटेकै पनि होला, फर्सी काट, तर साथीभाइ बस्दा जहिले पनि उही पुरानै ढङ्ग जस्तो कुरा नकाट।
ठाउँ पनि साँघुरो छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मुलुककै प्रधानमन्त्रीको हैसियतले रिपोर्टर्स क्लबमा आउने बाटोको सुधार कहिले हुने हो? यस्तो हिलो कच्याकुचुक मान्छेका जुत्ता मोजा भिजेका छन्, यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ, मलाई त्यो पो ताजुब लाग्छ त। त्यसकारण यसको सुधार हुनु पर्यो। धमलाजी यहीँ हुनुहुन्छ, म भन्न चाहन्छु।
त्यस्तै अन्य कलाकारहरूले पनि आफ्नो मुख्य उद्देश्य भनेको हास्य व्यङ्ग्यको माध्यमबाट समाजमा सकारात्मक सन्देश फैलाउनु रहेको बताएका छन्।